So welcome to market psychology lecture 1 मा आज हामी मार्केट साइकोलोजीको इन्ट्रोडक्सन एन्ड माइन्डसेटको बारेमा बुझ्नेछौँ है। मार्केट साइकोलोजी भनेको के हो, कसरी मार्केट साइकोलोजी अरू सबै टेक्निकल एनालाइसिस टेक्निकल फ्याक्टर्सहरूभन्दा डिफ्रेन्ट हुन्छ है। एउटा मार्केट साइकोलोजी ट्रेडर बन्न हामीलाई मार्केटलाई कसरी हेर्नुपर्छ, मार्केटलाई कुन नजरियामा हेर्नुपर्छ, एउटा मार्केट साइकोलोजी ट्रेडरको एउटा माइन्डसेट कस्तो हुनुपर्छ मार्केटमा, किन मार्केट साइकोलोजी नै चुज गर्ने, किन मार्केट साइकोलोजी बेस्ट हो टेक्निकल एनालाइसिस टेक्निकल फ्याक्टर्सहरू भन्दा, त्यो सबै कुरोहरू तपाईहरुले यो लेक्चर 1 मा तपाईहरुले बुझ्नुहुन्छ है। र मलाई धेरैजना बिगिनर ट्रेडरहरूले मलाई रिक्वेस्ट गरेको थियो कि दाइ एउटा पुरै बिगिनर्सहरूले बुझ्ने गरी एउटा प्लेलिस्ट बनाइदिनु, अब जसले नेपालकै मार्केटमा ट्रेड लिइरहेछन् उनीहरू पनि फरेक्समा कहिले त आउलान्, उनीहरूले पनि बुझ्ने गरी एउटा मजाले प्लेलिस्ट बनाइदिनु है। धेरैजनाले मलाई रिक्वेस्ट गरेको थिए, त्यही भएर मैले यो प्लेलिस्ट के गरिरहेको छु भन्दा लन्च गरिरहेको छु है। र टोटल यो प्लेलिस्टमा टोटल 10 वटा के हुनेछ भन्दा लेक्चर्स हुनेछ। त्यो लेक्चरहरू 2-3 दिनको ग्यापमा के आउँछ भन्दा लेक्चर्सहरू आउँछ है। र यो म तपाईहरुलाई पुरै फ्रीमै प्रोभाइड गरिरहेको छु, तर यो फ्री नलेजको इम्पोर्टेन्स के छ भन्दा एकदम नै धेरै छ। यही नलेजहरूले नै तपाईलाई फ्युचरमा एउटा प्रोफिटेबल कन्सिस्टेन्ट ट्रेडर बनाउँछ है। सो यो प्लेलिस्ट सबै नेपाली ट्रेडरहरूको लागि, सबै फ्युचर नेपाली ट्रेडरहरूको लागि पनि यो भिडियो के हुनेछ भन्दा एकदम नै धेरै इम्पोर्टेन्ट हुनेछ है। यो प्लेलिस्ट मजाले यो प्लेलिस्ट बुझ्नु, मजाले नोट्सहरू बनाउनु, आफ्नो ट्रेडिङ के गर्नु भन्दा इम्प्रुभ गर्नु है। अब कुरा गरौँ मार्केट साइकोलोजी भनेको के हो त। सुरुमा बुझौँ मार्केट साइकोलोजी भनेको के हो। मार्केट साइकोलोजी भनेको के हो भन्दा मार्केटको बिहेभियर एन्ड नेचरलाई नै हामी के भन्छौँ भन्दा मार्केटको साइकोलोजी भन्छौँ है। सो कसैले तपाईलाई सोध्यो भने मार्केट साइकोलोजी भनेको के हो, मार्केट साइकोलोजी भनेको मार्केटको बिहेभियर र मार्केटको नेचर हो है। र मार्केटको बिहेभियर, मार्केट कसरी हिँड्छ, मार्केट एभ्रीडे कसरी वर्क गर्छ, कुन बिहेभियरमा मार्केट रन गरिरहेछ, मार्केटको अहिले कस्तो नेचर छ, त्यसलाई नै हामी के भन्छौँ भन्दा मार्केट साइकोलोजी भन्छौँ है। अब कुरा गरौँ अब मार्केटको बिहेभियर र नेचर भनेको के हो। र यो बुझ्न सिम्पल तपाईलाई बुझ्नु पर्यो how market works है। How market works यसलाई नै हामी के भन्छौँ भन्दा मार्केटको बिहेभियर एन्ड नेचर भन्छौँ। मार्केट एभ्रीडे कसरी हिँड्छ, मार्केट एभ्रीडे कसरी वर्क गर्छ, प्राइस ए पोइन्टदेखि बी पोइन्टसम्म प्राइस कसरी के गर्छ भन्दा ट्राभल गर्छ है। एभ्रीडे मार्केट कसरी अपरेट हुन्छ, त्यसलाई नै हामी के भन्छौँ भन्दा मार्केटको बिहेभियर एन्ड नेचर है। क्वेसन के आउँछ भन्दा कसरी है, त्यो सोच्नु पर्यो। मार्केट कसरी वर्क गर्छ, कसरी हिँड्छ, त्यसलाई नै हामी के भन्छौँ भन्दा मार्केटको बिहेभियर एन्ड नेचर भन्छौँ है। अब अर्को कुरो आउँछ मार्केट कसरी हिँड्छ त है। मार्केट जहिले पनि एभ्रीडे रिटेलर्सहरूको इमोसन्स र मार्केट जहिले पनि रिटेलर्सहरूको थिङ्किङ्समा मार्केट के गर्छ भन्दा हिँड्छ है। मार्केटको आफैमा मार्केटको कुनै पनि इमोसन्स हुँदैन, किनभने मार्केट मान्छे होइन है। तर market every day, every second, every minute, every hour market रिटेलरको emotions र रिटेलरको थिङ्किङ अनुसार मार्केट चाहिँ हिँड्छ, मार्केट अपरेट हुन्छ है। यो तपाईहरुलाई यति क्लियर होला मार्केट साइकोलोजी भनेको के हो, मार्केटको बिहेभियर एन्ड नेचर, मार्केटको बिहेभियर एन्ड नेचर भनेको के हो, how market works र मार्केट जहिले कसरी हिँड्छ त एभ्री डे है, minute to minute, time to time एवं सेकेन्ड टु सेकेन्ड जहिले पनि मार्केट रिटेलर्सहरूको इमोसन्स र रिटेलर्सहरूको थिङ्किङमा मार्केट के गर्छ भन्दा हिँड्छ है। र अर्को कुरो मार्केट कुनै पनि एल्गोरिदममा मार्केट के गर्दैन भन्दा हिँड्दैन है। तपाईहरुले अरूले त तपाईहरुलाई भन्ला कि मार्केट एउटा एल्गोरिदममा मार्केट हिँड्छ, तर मार्केट एउटा एल्गोरिदममा मार्केट हिँड्दैन। मार्केट हिँड्ने भनेको के हो, रिटेलर्सको इमोसन्स र रिटेलर्सको थिङ्किङ। एभ्री दिन है, एभ्री सेसनमा सबै रिटेलरहरूले एउटै सोच्छन् भन्ने हुँदैन। सबै रिटेलरहरूको मार्केटमा ट्रेड लिने वे डिफ्रेन्ट हुन्छ, सोच्ने वे के हुन्छ भन्दा डिफ्रेन्ट हुन्छ। रामले अर्कै वेमा सोध्छ ट्रेड लिने बेला, श्यामले अर्कै वेमा सोध्छ है। सो एभ्री रिटेलर्सहरूको इमोसन्स डिफ्रेन्ट हुन्छ, तिनीहरूको थिङ्किङ के हुन्छ भन्दा डिफ्रेन्ट हुन्छ। त्यही भएर market day to day, time to time एवं सेकेन्ड टु सेकेन्ड मार्केटको बिहेभियरहरू चेन्ज भइरहेको छ है। एल्गोरिदम भनेको एउटा सिस्टमेटिक प्रोसेस हो, एउटा फिक्स प्रोसेस हो है एल्गोरिदम भनेको है। यदि मार्केटमा एउटा एल्गोरिदमले हिँड्नेको भए मार्केटको बिहेभियर कहिले पनि चेन्ज हुँदैन, मार्केटको बिहेभियर जहिले पनि सेम हुन्थ्यो है। अब मार्केट हिजो लन्डन सेसनले कस्तो बिहेभियर सो गरिरहेछ आज पनि त्यस्तै हुन्थ्यो, हिजो न्युयोर्कले कस्तो बिहेभियर सो गरिरहेछ आज पनि त्यस्तै हुन्थ्यो। मार्केट त्यो सेम वेमा लिक्विडिटीहरू हन्ट गर्थ्यो यदि तपाईँलाई लिक्विडिटीको नलेज छ भने। यदि मार्केट एउटा एल्गोरिदममा हिँड्थ्यो है। अब मार्केट एउटा एल्गोरिदममा मार्केट हिँड्दैन। मार्केट हिँड्ने भनेको के हो, जहिले पनि रिटेलर्सको इमोसन्स र रिटेलर्सको थिङ्किङ्समा मार्केट हिँड्छ। यति तपाईँलाई सुरुमा के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो है। र अर्को कुरो तपाईले के बुझ्नु पर्यो भन्दा तपाई एउटा टोटली बिगिनर हो भने मार्केटलाई कसले चलाउँछ भन्दा मार्केटलाई जहिले पनि इन्स्टिट्युसन्सहरूले चलाउने हो। मार्केटमा जति पनि सानो मुभ हुन्छ, सपोज यो ए पोइन्टदेखि यो बी पोइन्टसम्मको यो के भयो, एउटा ठुलो मुभ भयो, अथवा यो ए पोइन्टदेखि यो बी पोइन्टसम्म यति सानो मुभ है, जति पनि पिप्सको मुभ होस्, सानो पिप्स होस् कि धेरै ठुलो पिप्सकै मुभ होस्, यो सबै मुभ्सहरू कसले लिएर आउँछन् भन्दा इन्स्टिट्युसन्सहरूले लिएर आउँछन् है। हामी सबै नर्मल रिटेल ट्रेडरहरू एकै ठाउँ बसेर पनि हामी एकैचोटि बाई गऱ्यौँ भने पनि मार्केट के जाँदैन भन्दा माथि जाँदैन। मार्केटमा जति सानो होस् कि ठुलो, जति पनि क्यान्डलहरूको फर्मेसन पनि भइरहेछ, त्यो सबै क्यान्डलको फर्मेसनहरू कसले बनाउँछन्, मार्केट कसले बाई सेल गर्दा मार्केट हल्लिन्छ भन्दा इन्स्टिट्युसन्सहरूले, बिग प्लेयर्स है, जस्तो म्युचुअल फन्डहरू भयो, एउटा ठुलो कमर्सियल कम्पनीजहरू भयो, एफआइआई डिआइआईहरू भयो, तिनीहरूले नै बाई सेल गरेर मार्केट हल्लिने हो है। हामी रिटेल ट्रेडरहरूले कम्प्युटरमा बसेर है बाई सेल गरेर मार्केट हल्लिँदैन, मार्केट माथि तल मार्केट जाँदैन, यो तपाईँले बुझ्नु पर्यो। र अर्को कुरो के बुझ्नुपर्छ भन्दा मार्केट जहिले पनि one buyer equals to one सेलर्सको रुलमा market हिँड्छ। यो एउटा स्टक मार्केटको एउटा युनिभर्सल रुल हो र यही रुलमा एउटा स्टक मार्केट एक्जिस्ट गर्छ है, र यही रुलमा हाम्रो पर्सनल लाइफ पनि हिँडिरहेको हुन्छ है। अब यो रुल के हो भन्दा सपोज कुनै पनि इन्स्टिट्युसन्सहरूलाई 10,000 लट के गर्नु छ भन्दा यो 10,000 लटको एउटा बाई पोजिसन मार्केटमा के गर्नु छ भन्दा ओपन गर्नु छ है। अब 10,000 लटको बाई पोजिसनमा मानौँ अब इन्स्टिट्युसन्सहरूले यहाँ 100, अब मानौँ यहाँ 10 मिलियन क्वान्टिटी इन्स्टिट्युसन्सहरूलाई के गर्नु छ भन्दा बाई गर्नु छ। 10 मिलियन क्वान्टिटी इन्स्टिट्युसन्सहरूलाई बाई गर्नु छ। अब 10 मिलियन क्वान्टिटी बाई गर्न इन्स्टिट्युसन्सहरूलाई कति लटको ट्रेड मार्केटमा ओपन गर्नुपर्छ भन्दा 10,000 लटको ट्रेड ओपन गर्नुपर्छ भनेर हामीले यहाँ सिम्पल हामी बुझिरहेको छौँ, एक्जाम्पल दिएको है। र अब इन्स्टिट्युसन्सहरूलाई अब के गर्नु छ भन्दा यहाँ 1 मिलियन क्वान्टिटी बाई गर्नु छ भने अर्कोतिर इन्स्टिट्युसन्सहरूलाई 1 मिलियन डलरको क्वान्टिटी है सेल गर्ने पनि चाहिन्छ, अनि मात्रै यिनीहरूको यो 1000 लटको बाई पोजिसन मार्केटमा ओपन हुन्छ, नत्र यिनीहरूको मार्केटमा बाई पोजिसन ओपन हुँदैन। कुनै पनि इन्स्टिट्युसन्सहरूलाई 1 मिलियन क्वान्टिटी बाई गर्नु छ भने यिनीहरूलाई 1 मिलियन क्वान्टिटी पनि सपोज यिनीहरूलाई यो इन्स्टिट्युसन्स एलाई है 1000 लटको बाई पोजिसन ओपन गर्नु छ भन्नाले 10 मिलियन डलरको क्वान्टिटी बाई गर्नु छ है, कति डलरमा त भन्नाले 100 डलरमा के गर्नु छ भन्दा बाई गर्नु छ। भनिसकेपछि यो इन्स्टिट्युसन्स एलाई सेम यही 100 डलरमा 100 मिलियन क्वान्टिटी है सेल गर्ने पनि के चाहिन्छ भन्दा मान्छेहरू चाहिन्छ, अनि मात्रै यिनीहरूले यो इन्स्टिट्युसन्स एले यो सेम यो सेलर्स पायो भने मात्रै यो इन्स्टिट्युसन्सहरूको 1 मिलियन क्वान्टिटी बाई गर्न 10,000 लटको एउटा बाई पोजिसन मार्केटमा ओपन हुन्छ नै। यिनीहरूले सेलर पायो भने यो सेम प्राइसमा पायो भने अनि मात्रै के हुन्छ भन्दा ओपन हुन्छ, नत्र हुँदैन। र यो हाम्रो सेम पर्सनल लाइफमा पनि, हाम्रो पर्सनल लाइफ पनि यही one buyer equals to one सेलरकै रुलमा हिँडिरहेको हुन्छ है। अब हामीलाई कुनै किराना सामान किन्नु छ भनिसकेपछि हामी किराना पसलमा जान्छौँ, किनभने त्यहाँ सामान बेच्ने मान्छे छ। अब हामीलाई के गर्नु छ भन्दा हामीलाई सपोज एउटा के गर्नु छ त एउटा मोबाइल किन्नु छ। अब मोबाइल किन्नु छ भने हामी कहाँ जान्छौँ त? इलेक्ट्रोनिक पसलमा जान्छौँ, मोबाइलको पसलमा जान्छौँ, सोरुमहरूमा जान्छौँ मोबाइलको है, किनभने त्यहाँ मोबाइल बेच्ने मान्छे हुन्छ है। अब तपाईँले एउटा पेन नै किन्नु छ, तपाईँलाई एउटा पेन किन्नु छ भनिसकेपछि तपाईँ कहाँ जानुहुन्छ? स्टेसनरी जानुहुन्छ, किनभने त्यहाँ पेन बेच्ने मान्छे छ है। अब तपाईँले एउटा कुनै पनि सेकेन्ड ह्यान्ड बाइक बेच्नु छ भनिसकेपछि अब तपाईँलाई त्यो किन्ने मान्छे पनि त चाहियो है। तपाईँले बाइक बेच्नु छ भनिसकेपछि तपाईँलाई के चाहियो भन्दा बाइक किन्ने पनि त मान्छे चाहियो है। सो यो one buyer equals to one seller रुलमा हाम्रो पर्सनल लाइफ पनि हिँडिरहेको हुन्छ र स्टक मार्केटकै यो एउटा युनिभर्सल रुल हो र यही रुलमा स्टक मार्केट हिँडिरहेको हुन्छ है। यो हामीले बुझ्यौँ। र ओभरअल हामीले अहिलेसम्म के के बुझ्यौँ भन्दा मार्केट साइकोलोजी भनेको के हो, मार्केट साइकोलोजी भनेको मार्केटको बिहेभियर एन्ड नेचर हो, मार्केटको बिहेभियर एन्ड नेचर भनेको के हो, how market works, market कसरी हिँड्छ, मार्केट जहिले पनि रिटेलरको इमोसन्स एन्ड थिङ्किङमा हिँड्छ र मार्केट एल्गोरिदममा हिँड्दैन भनेर हामी बुझ्यौँ। र मार्केटमा जस्तो पनि ठुलो सानो मुभ कसले लिएर आउँछन्, इन्स्टिट्युसन्सहरूले लिएर आउँछन्। र हामीले अहिले के बुझ्यौँ भन्दा one buyer equals to one seller rule हामीले के गर्यौँ भन्दा बुझ्यौँ है। र त्यसपछि अब हामी के बुझ्नु पर्यो भन्दा एउटा मार्केट साइकोलोजी ट्रेडरले जहिले पनि मार्केटको बिहेभियर र नेचरलाई बुझेर ट्रेड लिन्छन्। एउटा मार्केट साइकोलोजी ट्रेडरले कहिले पनि टेक्निकल एनालाइसिस युज गरेर ट्रेड लिँदैन, उनीहरूले मार्केटको बिहेभियर एन्ड नेचरलाई बुझ्छन्। अब मार्केटको बिहेभियर एन्ड नेचरलाई बुझ्नु भनेको एक टाइपमा रिटेलर्सहरूको इमोसन्सलाई बुझ्नु पनि त भयो, रिटेलर्सको इमोसन्स र रिटेलर्सहरूको थिङ्किङ है। सो एभ्री मार्केट साइकोलोजी ट्रेडरले मार्केटको बिहेभियर र मार्केटको नेचरलाई त बुझ्छन्। र मैले यहाँ के भनेको छु अगाडि, मार्केटको बिहेभियर र मार्केट नेचर भनेको how market works र how market works भनेको के हो, मार्केट कसरी हिँड्छ, रिटेलरको इमोसन्स र थिङ्किङमा हिँड्छ। सो ओभरअल एउटा मार्केट साइकोलोजी ट्रेडरले जहिले पनि रिटेलर्सहरूको इमोसन्स र थिङ्किङ्सलाई बुझेर के लिनुपर्छ भन्दा जहिले पनि के गर्नुपर्छ भन्दा बाई सेल गर्नुपर्छ है, टेक्निकल फ्याक्टर्स युज गरेर होइन है। एभ्री संसारमा जति पनि मार्केट साइकोलोजी ट्रेडरहरू छन् तिनीहरूले ट्रेड लिने भनेको के हो, तिनीहरू रिटेलर्सको इमोसन्स बुझ्छन्, तिनीहरूको सोचाइ बुझ्छन् है, र त्यही अनुसार आफ्नो ट्रेड प्लान गर्छन् र तिनीहरूले आफ्नो प्लानलाई के गर्छन् भन्दा ट्रेड गर्छन् है। अब तपाईहरुले त्यो पनि बुझ्नुभयो होला। अब एउटा मार्केट साइकोलोजी ट्रेडर बन्न हामीलाई रिटेलर्सको इमोसन्स बुझ्नु पर्यो, तिनीहरूको थिङ्किङ बुझेर हामीलाई के गर्नु पर्यो भन्दा ट्रेड गर्नु पर्यो है। र तपाईले ट्रेडिङ गर्दै हुनुहुन्छ भनिसकेपछि तपाईले अहिले के नोटिस गर्दै होला भनिसकेपछि जहाँ तपाईले के गर्नुहुन्छ भन्दा सेल गर्नुहुन्छ। सपोज तपाईले रेजिस्टेन्समा, यो रेजिस्टेन्समा तपाईले के गर्नुभयो भन्दा एफबीजी अर्डर ब्लकमा तपाईले के गर्नुभयो भन्दा सेल गर्नुभयो। जहाँ तपाईले सेल गर्नुभयो मार्केट तपाईले त्यही सिक्नुहुन्छ अरूको कोर्स लिएर है, ठुलो ठुलो मान्छेहरूको कोर्स लिएर है, महँगो कोर्स लिएर तपाईले सिक्नु त त्यो हुन्छ कि ए यो कन्डिसन भएको छ, यो सेटअपको यहाँ फर्मेसन भएको छ, यो अर्डर ब्लक यहाँ एफबीजी भयो, रेजिस्टेन्स भयो, यता सेल हानिसकेपछि मार्केट तल झर्छ भनेर यो तपाईले सिक्नु भएको छ है। तर लास्टमा के भइदिन्छ भन्दा मार्केट तल झर्दैन, तपाई जुन एसएल लगाउनुहुन्छ ब्रोकरमा मार्केट तपाईको के गरिदिन्छ भन्दा यो स्टप लस हिट मार्केटले गरिदिन्छ र तपाईको के भइदिन्छ भन्दा लस भइदिन्छ। तपाईले सिक्नु त भएको छ हो, तपाईले सिक्नु भएको छ यो रेजिस्टेन्सदेखि यो एफबीजी यो अर्डर ब्लकदेखि मार्केट झर्नुपर्ने है, तर लास्टमा के हुन्छ मार्केट झर्दैन, मार्केट तपाईको स्टप लस खाइरहेको छ। एकचोटि होइन, बारम्बार तपाईसँग यो सिचुएसनहरू अहिले तपाईहरू मार्केटमा फेस गरिराख्नु भयो होला। तपाईले सिक्नु त यो कुरो भएको छ, अरूको कोर्स लिएर सिक्नु यो भएको छ, महँगो कोर्सहरू लिएर सिक्नु यो भएको छ, ए मार्केटले यता यो मार्केटले बनाएको छ, सेल गर्नुपर्ने यहाँदेखि सेल गर भनेर सिक्नु, तर लास्टमा मार्केटले के गरिदिन्छ एसएल हिट गरिदिन्छ। तपाईले यहाँ फेरि के गर्नु एउटा एफबीजीमा यो एफबीजी भयो, यो डिमान्ड जोन, यो सपोर्टमा बाई गर्नुभयो, हल्का मार्केट माथि गएको त हेराउँछ, अथवा मार्केट तपाईँ जहाँ इन्ट्री गर्नुभयो मार्केट त्यहीँ बस्छ, लास्टमा तपाईँको स्टप लस के गरिदिन्छ भन्दा मार्केटले हिट गरिदिन्छ। मार्केट के भइरहेछ भन्दा मार्केट तपाईँको ओपोजिट हिँडिरहेछ भनेर अहिले तपाईहरुले बुझिसक्नु भएको होला है। अब जसले लाइभ ट्रेड गरिरहेछ, रियल एकाउन्टमा जसले ट्रेड लिइरहेछ उनीहरूले बुझेको होला। जहाँ तपाईहरु बाई गर्नुहुन्छ, तपाईँ बाई गर्नुहुन्छ मार्केट के भइदिन्छ तल गइदिन्छ, जहाँ तपाईँ सेल गर्नुहुन्छ मार्केट माथि गइदिन्छ। र यो तपाईँको है के भइरहेछ भन्दा तपाईँले 10वटा इन्ट्री लिनुभयो है, 10वटा इन्ट्रीमा तपाईँको 8वटा इन्ट्री के भइरहेछ, 8वटा है इन्ट्रीमा यही भइरहेछ, तपाईँले बाई गर्नु भइरहेछ मार्केट तल खसिरहेछ, सेल गर्नु भइरहेछ मार्केट माथि गइरहेछ। सिक्नु त एउटा कुरो भएको छ है, technical analysis, different technical factor, technical कन्सेप्टहरूले त सेल गर भनिरहेछ, तर मार्केटले के गर्दैन, कुनै पनि टेक्निकल एनालाइसिस टेक्निकल फ्याक्टरहरूलाई रेस्पेक्ट गर्दैन, लास्टमा स्टप लस हिट हानेको हानै हुन्छ रिटेल ट्रेडरहरूको है। यो कन्डिसन तपाईँहरूले फेस गर्नुभएको होला, कतिले एकाउन्ट नै धेरैले ब्लो गरा होला। र म पनि बिगिनर हुँदा मैले यहीँ म के गर्थेँ भन्दा जुन म सिकेको थिएँ एउटा प्राइस रेजिस्टेन्समा आएर सेल गर्नुपर्छ, जहाँ स्टप लस लगाउँथेँ मार्केट स्टप लस हिट गरिदिन्थ्यो, म त्यही सिक्थेँ कि कुनै पनि सपोर्टमा आइसकेपछि कि एउटा कुनै पनि क्यान्डलको कन्फिडेन्स लिएर बाई गर्नुपर्छ, लास्टमा मार्केट तल गइदिन्थ्यो, बाई गर्थेँ तल, सेल गर्थेँ माथि। यो हरेकचोटि 10वटा इन्ट्री लिन्थेँ भने 8वटा इन्ट्रीमा मेरो के हुन्थ्यो भन्दा खालि लस नै मेरो हुन्थ्यो। र मैले यही गरेर मल्टिपल मैले एकाउन्ट के गराएको छु भन्दा ब्लो गराएको छु, र धेरै मैले के गराएको छु भन्दा एउटा बिगिनर हुँदा मैले के गराएको छु भन्दा लस गराएको छु। त्यही सिक्थेँ, डिफ्रेन्ट बुकहरूमा यही पढ्थेँ कि एउटा रेजिस्टेन्समा के गर्नुपर्छ, सेल गर्नुपर्छ है, किनभने सबै प्राइस एक्सनको जति पनि अथरहरूको जति पनि बुक्सहरू छ त्यही बुक्सहरूमा तपाईँहरूले त्यही सिक्नुहुन्छ कि रेजिस्टेन्समा आयो सेल गर, यो क्यान्डलस्टिक प्याटर्न हेरेर सेल गर बाई गर, तर मार्केट टोटल अपोजिट हुन्छ। किनभने किन अपोजिट हुन्छ त मार्केट, किन अपोजिट हुन्छ भन्दा मार्केट कसरी हिँड्छ त, मार्केट जहिले पनि रिटेलर्सहरूको इमोसन्स र थिङ्किङ्समा मार्केट के गर्छ भन्दा हिँड्छ, त्यही भएर मार्केट के हुन्छ भन्दा अपोजिट हुन्छ। र यसको सोलुसन के हो त? यहाँ मार्केटले तपाईँले के भन्नुहुन्छ भन्दा मार्केटले यहाँ तपाईँको लसमाथि लस भइरहेछ, सिक्नु त यही भइरहेछ, डिफ्रेन्ट बुक्सहरू पढेर डिफ्रेन्ट मेन्टरसिपहरू लिएर यही तपाईँले सिक्नुहुन्छ। चार्ट प्याटर्न ब्रेकआउट भयो बाई गर्दै, यो के भयो सपोर्ट ब्रेकआउट भयो यहाँ बाई गर, एउटा रेजिस्टेन्स अब यो यहाँ सरी यो रेजिस्टेन्स ब्रेकआउट भयो बाई गर, सपोर्ट ब्रेक भयो यहाँ सेल गर, डिफ्रेन्ट ब्रेकआउट ट्रेड गर्ने, यो कन्फ्लुएन्समा ट्रेड गर। तर मार्केट जति पनि तपाईँले टेक्निकल एनालाइसिस सिके पनि, price action, smart money concept, ICT सिके पनि मार्केट अपोजिट भइरहेछ। यसको सोलुसन के हो त? यो सबै कुरोको, यो सबैलाई बुझेर कसरी एउटा ट्रेडर प्रोफिटेबल बन्न सक्छ त? यसको एन्सर हो मार्केट साइकोलोजी। तपाईँलाई मार्केट साइकोलोजी के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो, अनि मात्रै तपाईँहरू मार्केटको ट्र्यापसँग तपाईँहरू चाहिँ बस्नुहुन्छ, नत्र मार्केटले तपाईँलाई ट्र्यापमाथि ट्र्याप हान्छ। तपाईँ संसारको सबै टेक्निकल एनालाइसिस सिक्नु, इन्डिकेटर सिक्नु, चार्ट प्याटर्न सिक्नु, स्मार्ट मनी कन्सेप्ट, ICT सिक्नु, तर मार्केट साइकोलोजीको तपाईँलाई एक रति पनि नलेज छैन भनिसकेपछि मार्केटले तपाईँलाई ट्र्यापमाथि ट्र्याप हान्छ है। यो तपाईँले बुझ्नु पर्यो। र मार्केट साइकोलोजीमा कुनै पनि स्ट्र्याटेजी है, मार्केट साइकोलोजीमा कुनै पनि स्ट्र्याटेजी, कुनै पनि सेटअप्स है, त्यसपछि भयो कुनै पनि इन्ट्री मोडल्स, त्यसपछि की लेभल्स र इन्ट्री प्याटर्न्सहरू मार्केट साइकोलोजीमा केही पनि हुँदैन, किनभने मार्केट साइकोलोजीमा हामी रिटेलर्सहरूको थिङ्किङ्स, तिनीहरूको सोचाइ, रिटेलर्सहरूको इमोसन्स, एउटा प्राइस एक्सन ट्रेडरको इमोसन्स र एउटा स्मार्ट मनी कन्सेप्ट आइसी ट्रेडरको इमोसन्स बुझेर हामी के लिन्छौँ भन्दा मार्केट साइकोलोजीमा हामी के लिन्छौँ भन्दा ट्रेड लिन्छौँ। सो मार्केट साइकोलोजीमा कुनै पनि स्ट्राटेजी सेटअप यो हुँदैन। एक्चुअलमा यो word strategy, setup, entry model, key level, entry pattern भन्ने वर्ड ट्रेडिङमा हुँदैन। यो तपाईँले के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो किन मार्केट साइकोलोजी सबभन्दा सुपरियर हो, किन ठुलो ठुलो इन्स्टिट्युसन्स एवं ठुलो ठुलो हेज फन्ड म्यानेजर जसले billions of dollar, millions of डलरमा ट्रेड गर्छन् तिनीहरूले किन भन्छन् फोकस अन साइकोलोजी, तिनीहरूले किन भन्छन् ट्रेडिङ भनेको के हो भन्दा 90% साइकोलोजी हो। यो मैले होइन, जसले मिलियन्स अफ डलरमा ट्रेड गरिरहेछ, जसले बिलियन्स अफ डलरमा ट्रेड गरिरहेछ तिनीहरूले नै तपाईँलाई भन्छन्। पोडकास्ट हेर्नु, सबैले त्यही भनेका हुन्छन्, कसैले भन्दैन, कुनै पनि हेज फन्ड म्यानेजरले भन्दैन कि तपाईँहरूलाई ए ट्रेडिङ भनेको सबै टेक्निकल एनालाइसिस हो, strategy, setup, entry model, entry pattern हो। कसैले पनि तपाईँलाई अब सबैले के भन्छ, जति पनि सक्सेसफुल ट्रेडरहरू छन् तिनीहरूले तपाईँलाई के भन्छन् भन्दा फोकस अन साइकोलोजी, मार्केटको साइकोलोजीलाई बुझ्नु। तपाईँलाई सक्सेसफुल कसले बनाउँछ? Market psychology, risk management, money management, तीनवटा कुरोले तपाईँलाई के बनाउँछ, एउटा सक्सेसफुल ट्रेडर बनाउँछ है। यो तपाईँलाई बुझ्नु पर्यो है। र अर्को कुरो बुझौँ किन कुनै पनि strategy, entry model, key level भन्ने मार्केटमा वर्ड हुँदैन। किनभने अब यो तपाईँलाई बुझ्न त्यो बुझ्नु पर्यो कि संसारमा जति पनि स्ट्राटेजी यिनीहरू छ, संसारमा जति पनि strategy, setup, entry model, key level, entry प्याटर्नहरू छ, यिनीहरूको फाउन्डर, यिनीहरूको अथर को हो त भन्दा आफैमा इन्स्टिट्युसन्सहरू है। तपाईँले जुन पनि ट्रेडरहरूले, तपाईँहरूले डिफ्रेन्ट सोसल मिडियामा ट्रेडरहरूलाई पाउनुहुन्छ कि उनीहरूले भनिरहेको छ यो मेरो स्ट्राटेजी हो, यो म यो सेटअप युज गरेर ट्रेड लिन्छु, मैले यो स्ट्राटेजी बनाएको, यो इन्ट्री मोडल मैले बनाएको, यो कन्सेप्ट मैले बनाएको, मैले यो बनाएको। तर एक्चुअलमा त्यो सबै concept, strategy, setup, entry model, key लेभलहरूको founder, author आफैमा इन्स्टिट्युसन्स हुन्छ। किनभने हेर्नु, एउटा ट्रेडरले कसरी स्ट्राटेजी बनाउँछ है, एउटा स्ट्राटेजी कसरी बनाउँछ, उसले ब्याक टेस्टिङ गर्दा अथवा लाइभ टेस्टिङ गर्दा उनीहरूले नोटिसेबल प्याटर्न्स उनीहरूले मार्केटमा के गर्छन् भन्दा हेर्छन्। उनीहरूले ब्याक टेस्टिङ गर्दा त्यो नोटिस गर्छ, ए मार्केट त यसरी यो स्ट्रक्चरमा मार्केट हिँडिरहेछ, यो प्याटर्नमा मार्केट हिँडिरहेछ है। सो एभ्री स्ट्राटेजी, संसारमा सबै स्ट्राटेजीहरूको फर्मेसन कसरी हुन्छ भन्दा नोटिसेबल प्याटर्न्सदेखि हुन्छ। जुन ट्रेडरहरूले ब्याक टेस्टिङ गर्दा अथवा लाइभ मार्केटमा ट्रेडहरू लिँदा है के गर्छन् भन्दा नोटिस गर्छन्। सो सबै strategy, setup, entry model, key level, प्याटर्न्सहरू भनेको के हो, आफैमा नोटिसेबल प्याटर्न्स हो, क्रिएटेड बाई इन्स्टिट्युसन्स है। यो तपाईँले बुझ्नु पर्यो। संसारको जुन पनि स्ट्राटेजी होस्, कसै कुनै पनि ट्रेडरले स्ट्राटेजी बनाउँदैन है, त्यो सबै संसारको सबै स्ट्राटेजी सेटअप भयो, की लेभलहरूको फाउन्डर, अथर आफैमा को हुन्छ भन्दा इन्स्टिट्युसन्स हुन्छ। किनभने सबै स्ट्राटेजीको फर्मेसन कहाँदेखि हुन्छ, सेटअप्स, इन्ट्री मोडलको फर्मेसन नोटिसेबल प्याटर्न्सहरूदेखि हुन्छ। र मार्केट कसले हिँड्छ, कसले बाई सेल गरेर मार्केटमा नोटिसेबल प्याटर्नहरूको फर्मेसन हुन्छ भन्दा इन्स्टिट्युसन। सो ओभरअल सबै कन्सेप्ट, स्ट्राटेजी, सेटअपहरूको आफैमा फाउन्डर, अथर को हो भन्दा आफैमा इन्स्टिट्युसन्सहरू हो। यो हामीले के गर्यौँ भन्दा बुझ्यौँ है। र यिनीहरू लास्टमा यस्तो वेमा डिजाइन हुन्छ कि यिनीहरूले तपाईँलाई खालि ट्र्याप मात्रै तपाईँहरूलाई हान्छ। यो म तपाईँहरूलाई मैले बनाएँ होइन, सबैले वारेन बफेटलाई चिन्नुहुन्छ होला। वारेन बफेटले आफै जुन ठुलो इन्भेस्टर हो है, वारेन बफेटले आफै एउटा ट्रेडिङ, सर्ट टर्म ट्रेडिङलाई ग्याम्बलिङ बनाएको छ। वारेन बफेट है ले आफै सर्ट टर्म ट्रेडिङलाई के बनाएको छन् भन्दा ग्याम्बलिङ बनाएको छन् है। र ठुलो ठुलो है जसले अवार्ड विनिङ इकोनोमिक्सहरूको डिफ्रेन्ट तपाईँहरूले पोडकास्ट पढ्नुभयो, तिनीहरूको इन्टरभ्यू तपाईँहरूले हेर्नुभयो भने सबै अब वारेन बफेटले नै आफै सर्ट टर्म ट्रेडिङलाई ग्याम्बलिङ बनाएको छ है। र ठुलो है अवार्ड विनिङ इकोनोमिस्टहरूले सबैले सर्ट टर्म ट्रेडिङलाई के भन्छन् भन्दा ग्याम्बलिङ भन्छन्। किन ट्रेडिङलाई ग्याम्बलिङ भनेको हो त? यो त मैले भनेको होइन। ठुलो ठुलो इन्भेस्टरहरू जसले बिलियन्स अफ डलरमा इन्भेस्ट गर्छ तिनीहरूले आफै सर्ट टर्म ट्रेडिङलाई ग्याम्बलिङ भन्छन्। एक्चुअल तिनीहरूको लागि ट्रेडिङ भनेको के हो? यस्तो ठुलो ठुलो इन्भेस्टरहरूको लागि ट्रेडिङ भनेको के हो भन्दा इन्भेस्टिङ हो। र किन ठुलो ठुलो इन्भेस्टर, ठुलो ठुलो इकोनोमिक्सहरूले है एउटा ट्रेडिङलाई ग्याम्बलिङ भन्छन् भन्दा यो तिनीहरूलाई थाहा छ यो सबै स्ट्राटेजी, सेटअप, इन्ट्री मोडल जति पनि मार्केटमा छ एक्चुअलमा तिनीहरूको फाउन्डर कुनै पनि सोकल्ड ट्रेडरहरू होइन, कुनै पनि सोकल्ड गुरुजहरू होइन, तिनीहरूको यो सबैको फाउन्डर एक्चुअलमा इन्स्टिट्युसन्स हो। किनभने यो सबै एक्चुअलमा एउटा नोटिसेबल प्याटर्न्स हो मार्केट है। त्यही भएर यिनीहरू लास्टमा यस्तो वेमा डिजाइन हुन्छ कि यिनीहरूको तपाईँको लङ्गर टर्ममा खालि तपाईँको लस मात्रै गराउँछ, तपाईँहरूको प्रफिट हुन्छ है। ओभरअल मार्केटलाई के चाहिन्छ? एउटा इन्स्टिट्युसन्सहरूलाई रिटेल लिक्विडिटी चाहिन्छ मार्केटमा।
इन्स्टिट्युसन्सहरूलाई मार्केटमा के चाहिन्छ भन्दा रिटेल लिक्विडिटी चाहिन्छ है। अब रिटेल लिक्विडिटी किन चाहिन्छ भन्दा रिटेल लिक्विडिटीले इन्स्टिट्युसन्सहरूलाई डिस्काउन्ट दिने के गर्छन् भन्दा काम गर्छन्। कसरी डिस्काउन्ट दिने? अब तपाईँले जुन सेल गर्दा सपोज यो एउटा रेजिस्टेन्स हो, अब यो रेजिस्टेन्समा तपाईँले सेल गर्दा जुन स्टप लस जुन तपाईँ यो ब्रोकरमा लगाउनुहुन्छ, यो स्टप लस एक्चुअलमा तपाईँको के हुन्छ भन्दा बाई अर्डर हुने। यो स्टप लस एक्चुअलमा बाई अर्डर हुने। सपोज यो के गर्नुभयो तपाईँले $100 तपाईँले के गर्नुभयो भन्दा यहाँ सेल गर्नुभयो र तपाईँले स्टप लस के लगाउनु भयो भन्दा सपोज $110 तपाईँको के छ भन्दा स्टप लस रहेछ है। सर्टेन पिप्सको $110 तपाईँको स्टप लस छ। यो स्टप लस भनेको के हो? एक्चुअलमा तपाईँको बाई अर्डर हो। अब कुनै पनि इन्स्टिट्युसन्सहरूलाई सपोज यो $110 यता इन्स्टिट्युसन्सहरूलाई के गर्नु छ भन्दा 10,000 बाई अर्डर के गर्नु छ भन्दा बाई अर्डरलाई मैले बिओ लेखेँ, 10,000 बाई अर्डर के गर्नु छ भन्दा प्लेस गर्नु छ। अब यता भएभरको यता रिटेल म्याट्रिक्स के गरे हुन्छन् भन्दा तपाईँ मात्रै रेजिस्टेन्समा सेल गर्नु हुँदैन, तपाईँ साथसाथै मिलियन्स अफ रिटेल ट्रेडरहरूले पनि रेजिस्टेन्समा सेल गरेर हुन्छ, सेम त्यही प्राइसमा सेम त्यही सेन्ट्समा है। सो यता भएभरको म्याट्रिक्सले जुन यहाँ स्टप लस थियो एक्चुअलमा बाई अर्डर हो। यता भनौँ सबैजना म्याट्रिक्सको बाई अर्डर यता छ भन्नाले यता मानौँ यता के रहेछ भन्दा सपोज यता के रहेछ भन्दा 2000 यता रिटेल ट्रेडरहरूको के छ भन्दा बाई अर्डर छ। अब इन्स्टिट्युसन्सहरूले के सोचा हुन्छन् भन्दा इन्स्टिट्युसन्सहरूलाई यो $110 जुन यता रिटेल ट्रेडरहरूको 2000 बाई अर्डर छ है, यता 2000 के छ भन्दा बाई अर्डर छ। अब इन्स्टिट्युसन्सहरूलाई यो सेम $110 1000 बाई अर्डर प्लेस गर्नु छ, तिनीहरूको गोल हो मलाई 10,000 है, सरी 10,000 बाई अर्डर प्लेस गर्नु छ, तर अलरेडी यहाँ 2000 त बाई अर्डर छँदैछ भनिसकेपछि रिटेल ट्रेडरको 2000 यहाँ बाई अर्डर छँदैछ भनिसकेपछि अब इन्स्टिट्युसन्सहरूले त यता खालि 8000 मात्रै बाई अर्डर प्लेस गर्नु पर्यो नि त, किनभने 2000 त बाई अर्डर के आइरहेछ रिटेलर्सहरूको स्टप लसदेखि आइरहेछ। जुन रिटेलरहरूले स्टप लस आफ्नो के लगाउँछन् भन्दा ब्रोकरहरूमा लगाउँछन्, त्यो स्टप लसदेखि के आइरहेछ भन्दा बाई अर्डर आइरहेछ। सो इन्स्टिट्युसन्सहरूको गोल के हो? 10,000 बाई अर्डर यहाँ $110 प्लेस गर्ने, तर 2000 अलरेडी छ भनिसकेपछि इन्स्टिट्युसन्सहरूलाई 1000 बाई डलर के हो, ए 1000 बाई अर्डर प्लेस गर्नु पर्यो है। र यो 2000 बाई अर्डर के भयो त इन्स्टिट्युसन्सहरूको लागि, यो रिटेलर्सहरूको 2000 बाई अर्डर के भयो एज अ डिस्काउन्ट भयो है। सो रिटेल ट्रेडरको एउटा हामी रिटेल ट्रेडर एउटा इन्स्टिट्युसन्सहरूलाई हामी डिस्काउन्ट दिने के गर्छौँ भन्दा काम गर्छौँ। त्यही भएर इन्स्टिट्युसन्सहरूले हामीले 10वटा कन्फर्मेसन लिएर ट्रेड गरे पनि इन्स्टिट्युसन्सहरूलाई हामीलाई ट्र्यापमाथि ट्र्याप हान्छन्, किनभने हाम्रो स्टप लस नै इन्स्टिट्युसन्सहरूको लागि के हो भन्दा डिस्काउन्ट हो है। यो तपाईँहरूले बुझ्नुभएको होला किन इन्स्टिट्युसन्सहरूलाई रिटेल लिक्विडिटी चाहिन्छ मार्केटमा, किनभने रिटेल लिक्विडिटी भनेको के हो? रिटेलरहरूको स्टप लस। किन इन्स्टिट्युसन्सहरूले स्टप लस हन्ट गर्छन् रिटेलरको? किनभने रिटेलरको स्टप लसलाई इन्स्टिट्युसन्सहरूलाई एउटा डिस्काउन्ट दिने के गर्छन् भन्दा काम गर्छन्। र अर्को काम यो पनि गर्छ कि जब तपाईँले सपोज यहाँ के गर्नुभयो, तपाईँले रेजिस्टेन्समा सेल गर्नुभयो, यता $100 सेल गर्नुभयो, तपाईँको एसएल के छ भन्दा $110 तपाईँको के छ भन्दा एसएल छ है। अब सपोज मानौँ ट्रेन्ड के छ भन्दा डाउन ट्रेन्डमा ट्रेन्ड छ। अब धेरैचोटि के हुन्छ, स्टप लस खाएर मार्केट के भइदिन्छ, तल गइदिन्छ। यो कन्डिसनमा के भयो भन्दा अब यता पहिलो कुरो रिटेल ट्रेडरको स्टप लस दुई तरिकाले एक्ट गर्छ मार्केटमा, एउटा डिस्काउन्ट दिने एक्ट गर्छ र एउटा इन्स्टिट्युसन्सहरूलाई एउटा इफेक्टिभ ट्रेड प्लेस गराउन के गर्छ भन्दा हेल्प गर्छ है। जस्तो यता अब यहाँ हामी के बुझौँ, one buyer equals to one seller रुलमा के हुने भन्दा मार्केट हिँड्ने। अब सपोज कुनै पनि अब यहाँ सेल गर्नुभयो, यता सपोज मानौँ यहाँ के छ भन्दा बाई अर्डर भइरहेछन्, यहाँ बायर तपाईँ जुन सेल गर्दा स्टप लस लगाउनुहुन्छ त्यो बाई अर्डर हुन्छ, तपाईँ बाई गर्दा जुन स्टप लस लगाउनुहुन्छ त्यो तपाईँको सेल अर्डर हुने है, त्यो बुझौँ। अब यता के छ भएभरको यता म्याट्रिक्सको के छ $110 यहाँ के छ भन्दा बाई अर्डर छ। अब इन्स्टिट्युसन्सहरूलाई यहाँ $110 सेल गर्नु छ भनिसकेपछि तिनीहरूलाई बायर त चाहिन्छ नि त, जुन हामीले one buyer equals to one seller रुलमा बुझ्यौँ। अब यहाँ $110 इन्स्टिट्युसन्सहरूलाई सेल गर्नु छ, certain quantity certain lot sell गर्नु भनेपछि they need buyer. अब यो बायर भनेको के हो? यो बायर भनेको बाई अर्डर हो, यो सेलर भनेको के हो? सेल अर्डर हो। भनिसकेपछि अब इन्स्टिट्युसन्सहरूलाई $110 सेल गर्नु छ भनिसकेपछि तिनीहरूलाई बाई अर्डर चाहियो। अब बाई अर्डर कोदेखि लिन्छन् त इन्स्टिट्युसन्सहरू? अर्को एउटा मार्केटमा एउटा मात्रै इन्स्टिट्युसन्स हुँदैन, इन्स्टिट्युसन्सदेखि लिन्छन् र रिटेल ट्रेडरको स्टप लसदेखि पनि तिनीहरूलाई बाई अर्डर पाउँछन् है। र अनि मात्रै यिनीहरूले यहाँ $110 यिनीहरूलाई सेल हान्नु छ र यिनीहरूलाई चाहिने क्वान्टिटी सपोज यो $110 इन्स्टिट्युसन्सहरूलाई 1 मिलियन क्वान्टिटी सेल गर्नु छ भनिसकेपछि इन्स्टिट्युसन्सहरूलाई 1 मिलियन क्वान्टिटी है, यता 1 मिलियनको बाई अर्डर चाहियो। यो बाई अर्डर कहाँदेखि आउँछ? रिटेल ट्रेडरको स्टप लसदेखि आउँछ र अर्को इन्स्टिट्युसन्सहरूको स्टप लसदेखि आउँछ है। यो तपाईँहरूलाई बुझ्नु पर्यो। यति हामीलाई चाहियो। किन इन्स्टिट्युसन्सहरूलाई रिटेल लिक्विडिटी चाहियो है, यो बुझौँ। किन रिटेल एउटा इन्स्टिट्युसन्सहरूलाई रिटेल लिक्विडिटी चाहियो त मार्केटमा है? किनभने रिटेल लिक्विडिटी किन चाहियो भन्दा डिस्काउन्ट र मजाले यो रुल फलो गर्न, one buyer equals to one seller rule follow गर्न। यही एउटा रिटेल ट्रेडरको स्टप लस यही प्रोभाइड गर्छ इन्स्टिट्युसन्सहरूलाई, एउटा राम्रो इफेक्टिभ ट्रेड प्रोभाइड गर्छ र डिस्काउन्ट के गर्छ इन्स्टिट्युसन्सहरूलाई प्रोभाइड गर्ने। त्यही भएर इन्स्टिट्युसन्सहरूले है 10वटा ट्रेडमा 8 चोटि तपाईँलाई के हानिरहेको हुन्छ भन्दा ट्र्याप हानिरहन्छ। चाहे तपाईँ जति पनि ठुलो कन्फर्मेसन लिएर ट्रेड गर्नु, तपाईँ प्राइस एक्सन ट्रेड गर्नु, आइसिटीको डिफ्रेन्ट संसारको सबै स्ट्राटेजी ट्रेड गर्नु, मार्केटले के गर्छ भन्दा मिनिमम 10देखि 10वटा इन्ट्रीमा तपाईँलाई 8वटा इन्ट्रीमा तपाईँको के गराउँछ भन्दा लस गराउँछ, 2वटा इन्ट्रीमा के दिन्छ भन्दा प्रफिट मार्केटले दिन्छ है। अब यो प्रफिट किन दिन्छ त, यो पनि हामीले बुझौँ। एउटा इन्स्टिट्युसन्स अपरेटर्सहरूले कहिले पनि 10को 10 चोटि मार्केटलाई कुनै पनि रिटेल ट्रेडरहरूलाई ट्र्याप हान्दैन, यो बुझ्नु पर्यो। किन ट्र्याप हान्दैन भन्दा सपोज अब कुनै पनि रिटेल ट्रेडर 10वटा इन्ट्री लिइरहेछ, 1 2 3 4 देखि 10वटा इन्ट्री, अब सबै इन्ट्रीमा उसलाई खालि इन्स्टिट्युसन्सहरूलाई ट्र्याप गर्यो, स्टप लस हन्ट गर्यो, सबै 10 चोटि नै उसको लस भयो भने उनीहरूको माइन्डमा के लाग्छ भन्दा ए ट्रेडिङदेखि त पैसै कमाउन सक्दैन यार, 10 चोटि इन्ट्री लिएर सबै लस नै भएको छ, प्रफिट नै भइरहेको छैन भनिसकेपछि सबै रिटेल ट्रेडरको माइन्डमा के घुस्छ भन्दा ट्रेडिङदेखि पैसा कमाउनै सक्दैन भनेर घुस्छ है। त्यही भएर इन्स्टिट्युसन्सहरूले 10वटा इन्ट्रीमा के दिएको हुन्छ भन्दा 2 देखि 3वटा के दिएको हुन्छ भन्दा प्रोफिटेबल ट्रेड पनि दिन्छन्। किनभने इन्स्टिट्युसन्सहरूलाई रिटेल लिक्विडिटी चाहियो मार्केटमा। अब इन्स्टिट्युसन्सहरूले 10को 10 चोटि नै रिटेल ट्रेडरलाई ट्र्याप हान्यो भने कसैले ट्रेड नै गर्दैन है। सो 10 देखि 10 चोटि ट्र्याप हान्यो भने रिटेल ट्रेडरको लिक्विडिटी मार्केटमा रिड्युस हुँदै जान्छ, सबै रिटेलहरूले ट्रेड नै लिँदैन नि त, सबैले त्यही सोच्छन् कि ट्रेडिङ फिल्डमा पैसै कमाउँदैन है। तर इन्स्टिट्युसन्सहरूले सपोज कुनै पनि एउटा ट्रेडरले फर्स्ट इन्ट्रीमा उसको लस भयो, सेकेन्ड इन्ट्रीमा उसको लस भयो, थर्ड इन्ट्रीमा पनि उसको लस भयो, फोर्थ इन्ट्रीमा पनि उसको लस भयो, फिफ्थ इन्ट्रीमा उसको के भयो भन्दा प्रफिट भयो, सिक्स्थमा फेरि लस भयो, सेभेन्थमा फेरि प्रफिट भयो, एटमा फेरि के भयो लस भयो है, नाइनमा पनि लस भयो, टेनमा टोटल यो एउटा सपोज राम भन्ने ट्रेडरले 10वटा इन्ट्री बाई सेल गरेको थियो, उसको टोटल लस के भयो मान्नु, यसको उसको प्रफिट चाहिँ यो दुईवटा ट्रेडमा प्रफिट उसको के भयो भन्दा $50 भयो। अब उसको लस चाहिँ यता के भयो भन्दा $1500 भयो। अब के रामले ट्रेडिङ छोड्छ त? रामले छोड्दैन, किनभने तपाईँको ट्रेडिङमा यस्तो हुन्छ, तपाईँको चाहे तपाईँको 10 चोटि लस होस् तर तपाईँको एकचोटि पनि प्रफिट भयो, दुईचोटि पनि प्रफिट भयो भने यो प्रफिटले तपाईँलाई के दिन्छ भन्दा एउटा होप प्रोभाइड गर्छ कि हो ट्रेडिङमा पैसा कमाउन सकिन्छ, मेरो दुईचोटि प्रफिट भएको छ अथवा मेरो एकचोटि प्रफिट भएको छ, हो ट्रेडिङदेखि पैसा कमाउन सक्छ, मलाई खालि के गर्नु छ भन्दा इम्प्रुभ गर्नु छ भने एउटा होप अफ विनिङ प्रफिटले के गर्छ भन्दा प्रोभाइड गर्छ। सो इन्स्टिट्युसन्सहरूले जानेर संसारको कुनै पनि स्ट्राटेजी एवं चार्ट प्याटर्नमा म तपाईँलाई अहिले भन्छु, तपाईँ कुनै हेड एन्ड सोल्डर चार्ट प्याटर्नमा 10वटा इन्ट्री लिनु त कहिले पनि इन्स्टिट्युसन्सहरूले 10को 10 चोटि तपाईँलाई ट्र्याप हान्दैन। यो म तपाईँलाई 101% ग्यारेन्टी लिएर भन्न सक्छु, किनभने 10को 10 चोटि ट्र्याप हान्यो भने कोही ट्रेड नै कसैले ट्रेडिङ नै गर्दैन, कसैले सर्ट टर्म ट्रेडिङ नै गर्दैन है, कसैले सर्ट टर्म ट्रेडिङ नै गर्छ, सबैलाई त्यही लाग्छ कि ट्रेडिङदेखि पैसा कमाउँदैन। तर एउटा ट्रेडरको उसको चाहे जत्रो पनि ठुलो लस होस् तर उसको सानो पनि प्रफिट भयो भने त्यो सानो प्रफिटले उसलाई होप अफ विनिङ के गर्छ भन्दा प्रोभाइड गर्छ। उसलाई लाग्छ हो ट्रेडिङदेखि पैसा कमाउन सकिन्छ किनभने मेरो आफै प्रफिट भएको छ। त्यही भएर संसारको कुनै पनि स्ट्राटेजीले तपाईँलाई 10को 10 चोटि तपाईँलाई ट्र्याप गर्दैन, प्रफिट त दिन्छ, तर एट लास्ट यो इन्ट्री मोडल भयो, स्ट्राटेजी भयो, सेटअप भयो, कन्सेप्ट यस्तो वेमा डिजाइन हुन्छ कि एट लास्ट इन्स्टिट्युसन्स नै के गर्छन् भन्दा जित्छन् है। यो बुझ्नु पर्यो। र संसारको जति पनि प्रोफिटेबल ट्रेडरहरू हेर्नुहुन्छ तिनीहरू सबै मार्केट साइकोलोजी युज गरेर ट्रेड लिन्छन्। तपाईँहरूलाई त भन्लान् जसले राम्रो एउटा राम्रै लाइफ स्टाइल मेन्टेन गरेर म यो स्ट्राटेजी सेटअप युज गरेर ट्रेड लिन्छु, तर तपाईँले त्यो पनि बुझ्नु पर्यो जसले एक्चुअलमा के युज गरेर पैसा कमाइरहेछ त्यो तपाईँलाई कहिले पनि सेयर गर्दैन। सपोज म तपाईँलाई एउटा भन, तपाईँसँग एउटा वे छ जहाँदेखि तपाईँ एउटा कन्सिस्टेन्ट तपाईँ एउटा प्रफिट कमाइराख्नु भएको छ, कि अरूले तपाईँलाई सर्टेन डलर एमाउन्ट अफर गर्यो भने के तपाईँ त्यो जे युज गरेर तपाईँको एउटा कन्सिस्टेन्ट पैसा कमाइराख्नु भएको छ त्यो के तपाईँ त्यो बेच्नुहुन्छ? बेच्नुहुन्न नि त है। त्यो चाहे तपाईँको एउटा पुरै मिल्ने नै साथी होस् है, तपाईँ कसैलाई त्यो कुरो बेच्नु हुँदैन। सो त्यो बुझ्नु पर्यो, जुन ट्रेडर एक्चुअलमा सक्सेसफुल छन् तिनीहरू ट्रेड लिने भनेकै मार्केट साइकोलोजी युज गरेर नै हो, तर तिनीहरूले अरूलाई भन्छन् किनभने तिनीहरू कोही पनि खोज्दैन एउटा ट्रेडर अरूभन्दा राम्रो जाओस् भनेर है। त्यो पनि तपाईँलाई बुझ्नु पर्यो। एटलास्ट यो सबै इन्ट्री मोडल, यो सेटअप, इन्ट्री प्याटर्नहरू त्यस्तो वेमा डिजाइन हुन्छ कि एटलास्ट इन्स्टिट्युसन नै दिन्छ। त्यही भएर ठुलो ठुलो इन्भेस्टर, वारेन बफेट भयो, ठुलो ग्लोबल इकोनोमिस्टहरूले सर्ट टर्म ट्रेडिङ भन्नाले स्क्याल्पिङहरू ग्याम्लिङ भन्छन्। इन्टरडे ट्रेडिङलाई के भन्छन् भन्दा ग्याम्लिङ भन्छन्। किन ग्याम्लिङ भन्छन् भन्दा हेर्नु, ट्रेडिङ भनेको सर्ट टर्म ट्रेडिङ भनेको 1x बेटको क्यासिनो गेम्स जस्तै हो। 1x बेटको क्यासिनो गेम जस्तै हो। एटलास्ट के हुन्छ, तपाईँले 1x बेटको क्यासिनो खेल्नु भएको छ भने तपाईँको प्रफिट पनि हुन्छ, तपाईँ विड्रोल पनि गर्नुहुन्छ प्रफिटमा, तर एटलास्ट है सबै पैसा के गरिदिन्छ भन्दा हाउसले नै लगिदिन्छ।
है। सेम त्यही ट्रेडिङमा हुन्छ। तपाईँको के भयो भन्दा एउटा मन्थ के भइदियो भन्दा राम्रो प्रफिट भयो। एक मन्थमा सपोज के भन्छ भन्दा सपोज अब डिसेम्बरमा मार्केटले तपाईँलाई के दियो भन्दा राम्रो प्रफिट दियो, राम्रो सेटअपहरू वर्क गरायो। किनभने मार्केटलाई के चाहिन्छ, नेक्स्ट वर्कमा मार्केटलाई एकदम नै धेरै रिटेल लिक्विडिटी चाहिएको हुन्छ, एकदम नै धेरै डिस्काउन्ट चाहिएको हुन्छ। सो जति तपाईँ डिसेम्बरमा कमाउनुहुन्छ त्यो सबै तपाईँको जनवरीमा गइदिन्छ। त्यही भएर तपाईँ सुन्नुहुन्छ ए यो मन्थ मेरो प्रफिटेबल भयो, यो मन्थ के भयो मेरो अनप्रोफिटेबल, सबै तपाईँ ब्रेक इभन फेजमा फेरि घुस्नुहुन्छ है। सो त्यही वेमा डिजाइन हुन्छ कि मार्केट। एट लास्ट जति पनि तपाईँ strategy, setup, entry model, concept use गर्नु, इन्स्टिट्युसन्सहरू नै जित्छन्। त्यही भएर ठुलो ठुलो इन्भेस्टरहरूले त्यसै ट्रेडिङलाई ग्याम्लिङको रूपमा के गर्दैन, कम्पेयर गर्दैन है। ट्रेडिङ भनेको एक्चुअलमा 1xBetको क्यासिनो गेम जस्तै हो, तपाईँको प्रफिट पनि हुन्छ, तर एट लास्ट सबै पैसा हाउसले नै लग्छ। त्यही भएर संसारको सबै स्ट्राटेजीहरू फाउन्डर इन्स्टिट्युसन्सहरू हो, तर त्यो स्ट्राटेजीहरू त्यस्तो वेमा डिजाइन हुन्छ, प्रफिट हुने हो, प्रफिट नहुने होइन, तर प्रफिट हुने रिजन पनि त हामीले यहाँ बुझ्यौँ। सो त्यस्तो वेमा डिजाइन हुन्छ, सबै पैसा एटलास इन्स्टिट्युसन्सले नै के गरिदिन्छ भन्दा लगिदिन्छ है। सो संसारको सबै प्रोफिटेबल ट्रेडरहरूले मार्केट साइकोलोजी युज गरेर ट्रेड लिन्छन्। तपाईँहरूलाई भन्ला यिनीहरू यो स्ट्राटेजी, यो सेटअप युज गरेर ट्रेड लिन्छन्, आफ्नो मेन्टरसिप बेच्न मात्रै तिनीहरूले भनेको, किनभने तिनीहरूलाई एउटा अर्को इन्कम सोर्स पनि त चाहियो नि त, एउटा स्टप लस कभर गर्न। सो तपाईँहरूलाई त्यो बुझ्नु पर्यो, संसारमा जति पनि सक्सेसफुल ट्रेडर छन् they use market psychology. यो पनि तपाईँलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। र मार्केट साइकोलोजी युज गरेर मात्रै तपाईँहरू डिफ्रेन्ट ट्र्यापसँग तपाईँहरू बस्नुहुन्छ। हामीलाई थाहा छ इन्स्टिट्युसन्सहरूले 10 देखि 8वटा इन्ट्रीमा के गर्छ भन्दा ट्र्याप हान्छ, कसरी बच्ने त। अब यस्तो छ मार्केट, हामीलाई रियालिटी थाहा छ, यो एउटा रियालिटी भनेको त्यसै वारेन बफेटले सर्ट टर्म ट्रेडिङलाई ग्याम्लिङ भन्दैनन् है। यो तपाईँहरूले बुझ्नुभयो है। सो योसँग कसरी बुझ्ने, यो रियालिटी जुन तपाईँलाई थाहा छ, यो स्ट्राटेजी सेटअपको फाउन्डर आफैमा इन्स्टिट्युसन्सहरू हो, किनभने यो सबै एउटा के हो भन्दा एउटा नोटिसेबल प्याटर्नहरू, सो यो भनेको एउटा रियालिटी अफ ट्रेडिङ हो, यो कुरो तपाईँलाई कसैले भन्दैन है। सो योसँग बस्न सिम्पल मार्केट साइकोलोजीमा फोकस गर्नु पर्यो, रिटेलर्सहरूको इमोसन्स बुझेर ट्रेड लिनु पर्यो, कसरी ट्रेड लिने आउने लेक्चर्सहरूमा तपाईँले बुझ्नुहुन्छ है, कसरी मार्केट साइकोलोजी ट्रेडरहरूको माइन्डसेट हुनु पर्यो। यो माइन्डसेट त मैले तपाईँलाई प्रोभाइड गरेँ, एक्चुअलमा भने मार्केट यसरी वर्क गर्छ, मार्केटको रियालिटी भने अब कसरी ट्रेड गर्ने, कसरी मार्केटको ट्र्याप्सहरूसँग बस्ने, इन्स्टिट्युसन्सहरूले थाहा छ। तपाईँ डिफ्रेन्ट कन्फर्मेसन युज गरेर तपाईँ प्राइस एक्सन युज गर्नु, smart money concept, ICT trade गर्नु, अब सबै कुरो एउटै हो है, इन्ट्री सबैको सेम हुन्छ, कन्सेप्ट सबैको डिफ्रेन्ट हुन्छ, यो बुझ्नु पर्यो। तर मार्केटले जति पनि कन्फर्मेसन लिनु, 5-6वटा कन्फर्मेसन ट्र्यापमाथि ट्र्याप भएको भइरहेछ, तपाईँको स्टप लस हन्ट इन्स्टिट्युसन हानेको हाने हुन्छ, कसरी सर्भाइभ गर्ने त? यो रियालिटी, यो मार्केटको रियालिटीलाई सर्भाइभ गरेर कसरी कन्सिस्टेन्ट ट्रेडरहरू बन्ने हाम्रो आउने लेक्चर्सहरूमा म तपाईँहरूलाई के गर्नेछु भन्दा प्रोभाइड गर्नेछु। यो लेक्चर सबैलाई तपाईँहरू के गर्नु भन्दा सेयर गर्नु, किनभने यो लेक्चरहरूको नलेज एकदम नै के छ भन्दा।